नमस्कार, नारायण न्यौपानेको स्वागत छ कार्यक्रम कोरोना केसमा रेडियो कुटुम्ब 97.8 मेगाहर्ज र रेडियो कालीगण्डकी 88.4 मेगाहर्जमा हामी सँगसँगै उपस्थित भएका छौँ। यी दुईवटा रेडियो स्टेसनबाट तपाईँ यो कार्यक्रम अडियो सुन्नुहुन्छ। त्यसै गरेर रेडियो कुटुम्बका विभिन्न सामाजिक सञ्जालहरूबाट यो कार्यक्रमको भिडियो हामी कार्यक्रम सकिसकेपछि अपलोड गर्छौँ। कोरोना भाइरसबाट आज 139 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपाली सेनाले व्यवस्थापन गरेको शवको तथ्याङ्कका आधारमा 139 जनाको मृत्यु भएको पाइएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण 9271 जना संक्रमित थपिएका छन्। 17,623 जना PCR परीक्षण र 788 जनाको एन्टिजेन परीक्षणमा यो संख्यामा संक्रमित भेटिएका हुन्। कोरोनाको यो बिगबिगी चलिरहेको छ र देशमा अर्को बिगबिगी पनि चलिरहेको छ, राजनीति। यो राजनीति यति फोहोरो बनिरहेको छ कि यो कुनै किसिमले पनि सफा हुन सक्ने जस्तो, तत्काल सफा हुन सक्ने जस्तो सम्भावना देखिरहेको छैन। बिरामीहरू, कोरोना संक्रमितहरू, कोरोनाबाट प्रताडित बनेकाहरू, कोरोनाबाट अस्पताल नपाएर भौतारिरहेका छन्। उनीहरूले अक्सिजनको सिलिन्डर खोजिरहेका छन्, तर नेताहरूले सांसदहरू खोजिरहेका छन्। सांसदहरूले कति मत दिन्छन् भन्नेमा उनीहरूको बढी चिन्ता देखिएको छ। र आजको संसदमा प्रधानमन्त्रीले स्वीकार्नु भएको छ कि मैले कोरोनाको न्यूनीकरणका लागि ध्यान दिन सकिरहेको छैन भनेर। मान्छेको ज्यानभन्दा अहिले कसैका लागि केही पनि कुरा ठुलो छैन। यद्यपि देश, सरकार, सरकारका संयन्त्रहरूले जति स्पिडमा काम गर्नुपर्ने हो त्यो गरिरहेका छैनन् भन्ने जनताहरूले महसुस गरिरहेका छन्। आजको कोरोना केसको यो जानकारी सँगसँगै आज हामी पर्वतको दक्षिण क्षेत्रमा रहेको महाशिला गाउँपालिकासँग केन्द्रित रहेर कार्यक्रम सञ्चालन गर्दैछौँ। पर्वतको महाशिला गाउँपालिकाले विगतमा गरेका अनेक कामहरू, विभिन्न कामहरू, त्यहाँका विकास निर्माणका कुराहरू, त्यसै गरी कृषिलाई प्राथमिकता दिएर गरेका कामहरूका विषयमा हामीले समाचारहरू प्रसारण गरेका थियौँ। र आजको कार्यक्रममा हामीले खास गरेर कोरोनासँग सम्बन्धित रहेर महाशिला गाउँपालिकाले के गरिरहेको छ कोरोना रोकथाम नियन्त्रणका लागि र कोरोनाबाट सङ्क्रमित भइसकेपछि जसलाई उपचार गर्नुपर्ने अवस्थाका बिरामीहरू छन् उनीहरूको व्यवस्थापनका लागि के गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा महाशिला गाउँपालिकाका अध्यक्ष राजु पौड्याल हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजुजी, यहाँलाई स्वागत छ।
धन्यवाद नारायणजी,
आराम हुनुहुन्छ?
आराम छु।
अनि महाशिला गाउँपालिका कतिको आराम छ, कोरोनाबाट कतिको प्रभावित छ?
महाशिला गाउँपालिका पनि अब यो विश्व महामारी कोरोना भाइरसबाट अछुतो छैन, त्यो त तपाईँहरूलाई थाहा छ। हामीले चाहिँ यहाँ विगतदेखि नै यो कोरोना को कहरमा महाशिला गाउँपालिका विगतदेखि नै थियो। किन भन्दा यहाँ विदेश बस्नेहरू अनि त्यसपछि विभिन्न देशका विभिन्न ठाउँहरूमा जागिर गर्न जाने सबै मान्छेहरू आउने जाने भइसकेपछि त्यो सङ्क्रमण हुने नै भयो। र महाशिला गाउँपालिकामा यो पटक हामीले एन्टिजन र यो PCR test पहिलो चरणमा चाहिँ हामीले गऱ्यौँ, जो शङ्कास्पद ठाउँहरूमा। त्यसमा यहाँ 4वटा वार्डमा अहिले केसहरू देखिएका छन् र करिब 17 जना मान्छेहरू सङ्क्रमित देखिनु भएको छ। र जो अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, हामीले महाशिला गाउँपालिकाले डाक्टर सहितको टिम लुङ्गु प्राथमिक स्वास्थ्य केन्द्रसँग चाहिँ समन्वय गरेर कोरोना अस्थायी अस्पताल हामीले 5 बेडको अक्सिजन सहितको थियो, आज त्यसलाई एक्सटेन्सन गरेर चाहिँ 8 बेडको चाहिँ अस्थायी कोरोना हस्पिटल हामीले महाशिला गाउँपालिका वार्ड नम्बर 5 मा बनाएका छौँ। र जो बिरामीहरू अक्सिजन दिनुपर्ने, अक्सिजनको मात्रा कम भएका, त्यस्तै श्वास प्रश्वासको समस्या हुने बिरामीहरूलाई हामीले त्यहाँ भर्ना गरेका छौँ। र गाउँपालिकाले उपचार फ्री गरेको छ। उहाँहरूको खानाको लागि पनि हामीले चाहिँ त्यहीँ व्यवस्था गरेर उहाँहरूको खाने बस्ने व्यवस्थापन गरेका छौँ। बिरामीहरूलाई चाहिँ ल्याउन लैजानको लागि एम्बुलेन्सको व्यवस्था गरेका छौँ गाउँपालिकाको तर्फबाट। र हामीले चाहिँ मानव स्वास्थ्य चाहिँ महत्त्वपूर्ण हो, यसको बारेमा चाहिँ हामी सचेत हुनुपर्छ भन्ने कुरामा चाहिँ महाशिला गाउपालिका विगत वर्षमा पनि हामीले चाहिँ एउटा नमुना पर्दो यो जिल्लामा काम गर्ने सन्दर्भमा गरेका थियौँ र अहिले सम्भवतः अक्सिजन सहित राखेर आइसोलेसन सेन्टर स्थापना गरेर जुन अगाडि बढ्ने कुरामा चाहिँ हामीले गरेका छौँ। हाम्रा बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई सामान्य लक्षण नदेखिएका सामान्य खाले बिरामीहरूलाई घरमा नै आइसोलेसनमा बस्ने भनेका छौँ। जो बिरामीको चाहिँ लक्षण देखिएको छ, उहाँहरूलाई समस्या छ, उहाँहरूको ट्रिटमेन्ट डाक्टरको निगरानीमा, स्वास्थ्य कर्मीको निगरानीमा गर्ने गरी हामीले आइसोलेसन सेन्टरमा र अस्थायी कोरोना हस्पिटलमा गरेका छौँ। अक्सिजन सहितको व्यवस्था गरेर हामीले सक्ने हाम्रो चाहिँ जनशक्ति र क्षमताले भेट्ने काम चाहिँ गाउँपालिकाले गरिरहेको छ।
राजुजी, जस्तो उनीहरूको खाने बस्ने र उनीहरूलाई लिन जाने छोड्न पनि जाने, त्यसै गरेर अस्पतालमा उनीहरूलाई आवश्यक छ भने अक्सिजन पनि दिनेसम्मका कामहरू निःशुल्क रूपमा गरिएको छ भन्नुभएको छ। यो अत्यन्त प्रशंसनीय काम हो, किनभने बिरामीहरूले अहिले बेड पाउने अथवा राम्रोसँग उपचार पाउने अथवा एम्बुलेन्स नै पाउने पनि सम्भावना कम छ। अस्ति मात्रै बुटोलबाट काठमाडौँ एकजना बिरामीलाई लगेको एम्बुलेन्सले 60,000 रुपियाँ लिएछ। यो गाउँघरको भाषामा भन्दा ठटाएछ भनौँ न, 60,000 रुपियाँ लाग्दैन थियो।
हजुर,
तर यो एउटा राम्रो काम गर्नुभएको छ यहाँले। तर यसको व्यवस्थापनका लागि एउटा एक्सपोर्टको जुन टिम हुन्छ, स्वास्थ्य कर्मीहरूको पनि एक्सपोर्टको टिम, त्यसको समायोजन चाहिँ कसरी भएको छ? कतिजना एक्सपोर्टहरू हुनुहुन्छ स्वास्थ्य क्षेत्रमा?
हाम्रो विगतमा यहाँ चाहिँ अब 3जना डाक्टरहरू पिएचसीमा भएको र स्वास्थ्य कर्मीहरू पनि भएको हुनाले हामीले चाहिँ त्यहाँबाट एकजना डाक्टरलाई चाहिँ कोरोना हस्पिटललाई हेर्ने गरी र अझ हामीले चाहिँ विज्ञापन पनि गरेका छौँ छुट्टै अब एकजना अर्को चाहिँ डाक्टरको व्यवस्था गर्ने भनेर र स्वास्थ्य कर्मीहरू चाहिँ 24 घन्टा राख्ने गरी र डाक्टरकै निगरानीमा औषधि उपचारहरू गर्ने गरी हामीले यहाँ राखेका छौँ। र यो भनेको मैले चाहिँ बिहान मात्रै एकजना प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो, उहाँ चाहिँ बिरामी भएर हिजोदेखि छटपटाएर पोखरामा चाहिँ अक्सिजन र बेड पाउने कुरा चाहिँ नभएर 12-1 बजे 2 बजे मात्रै उहाँले चाहिँ त्यो धेरै हामीले प्रयत्न गरेर खोजी गरेर बेड पाउनुभयो। तर हामीले यहाँ जुन त्यही सुविधा गाउँपालिकाले यहाँ व्यवस्था गरेकोमा चाहिँ हामीले जे बलबुताले सकेका छौँ त्यो केसलाई हेर्दाखेरि मैले बिरामीहरूलाई पनि भने तपाईँहरूलाई हामीले यो काठमाडौँ जाँदा पनि यही सुविधा हो, योभन्दा धेरै सुविधा अक्सिजनको सुविधा चाहिँ यही हो होइन, त्यहाँ अलि चाहिँ ठुला घर होलान् तर तपाईँहरू नआत्तिनुहोस् भनेर बिरामीहरूलाई म आफैले आइसोलेसन केन्द्रमा गएर पनि भने र 3जना बिरामीहरू आज डिस्चार्ज पनि हुनुभयो। र यो अवस्थाले हेर्दाखेरि के भन्दा हामीले सकेको गरेका छौँ र यो मानवीय सेवा चाहिँ पहिलो कुरा हो र स्थानीय सरकारको हिसाबले हामीले जे सक्छौँ अब यो चाहिँ अरू विकास निर्माणका कुराहरूभन्दा पहिला यो काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। र यो हाम्रो चाहिँ गाउँपालिकाको विगतदेखि एक वर्ष अगाडिदेखिकै प्रतिबद्धता हो। हामी त्यसमा चाहिँ अहिले पनि हामी संवेदनशील छौँ, खटेका छौँ र यो काम चाहिँ अगाडि बढाइरहेका छौँ।
जस्तो अब देशभरि नै अक्सिजनको सङ्कट छ भनिरहेको छ सरकारले पनि र विभिन्न अस्पतालहरूले पनि अब अक्सिजनको अभाव छ भनिरहेका छन् र केही दिन अघि मात्रै सरकारले स्वास्थ्य मन्त्रालयको सिफारिसमा मात्रै अक्सिजन वितरण गर्ने भनेको छ र आज फेरि सिसिएमसीले मात्रै अक्सिजन रिकमेन्ड गर्ने भनेर भनेको छ। अक्सिजनको व्यवस्थापन चाहिँ कसरी हुन्छ, कहाँबाट म्यानेज गर्नुभएको छ?
अब हामीले अहिले हामीसँग चाहिँ विगतदेखि नै हामीले विगतको कोरोना आइसोलेसन हस्पिटल बनाउने भनेर जुन असौजमा हामीले यो सबै व्यवस्थापन गरेका थियौँ, त्यसले गर्दा पनि हाम्रो बेडदेखि लिएर सबै चिज हामीले व्यवस्थापन गरेका थियौँ। त्यसले अहिले यहाँ पुगिरहेको छ, एउटा मात्रै सिलिन्डर खाली छ भन्ने छ। र हामीले चाहिँ आज नै अरू 5वटा सिलिन्डरको लागि सिसिएमसी मार्फत चाहिँ पोखराबाट त्यसको व्यवस्थापन गर्ने भनेर मैले गाउँपालिकाको तर्फबाट निर्देशन गरिसकेका छु र स्वास्थ्य संयोजकलाई त्यसको कोअर्डिनेसन गर्नुहोस् भनिएको छ। र चाहिने औषधिहरू पनि हामीले चाहिँ गाउँपालिकाको हाम्रो विपद व्यवस्थापन कोषबाट नै औषधि ल्याउने र त्यसको आपूर्ति गर्ने काम हामीले गरेका छौँ। र हामी त्यो भनौँ सिलिन्डर सकिँदा त्यसलाई व्यवस्थापन गर्ने भनेर पूर्व तयारी भनौँ हाम्रो नसकिँदै पनि हामी पूर्व तयारी गरेका छौँ। र 5 बेडको ठाउँमा हामीले 8 बेड पुर्यायौँ। किन भन्दा चाहियो भने चाहिँ हाम्रो अरू बिरामीहरूलाई पनि अक्सिजन सहित राख्नु पर्यो भने पनि अब हामीले तयारी गर्नुपर्छ। जो कम्प्लिकेसन आयो भने हामीले अब यहाँबाट रेफर गरेर पोखरा काठमाडौँ गरेर ती बिरामीहरू बचाउन सकिँदैन, तिनीहरूले सेवा पनि पाउँदैनन् र आर्थिक रूपमा चाहिँ विपन्न ठाउँ भएको हुनाले पनि हामी जनताप्रति चाहिँ उत्तरदायी हुनुपर्छ भनेर हामीले 5 बेडबाट आज 8 बेड चाहिँ त्यो हस्पिटलमा बनाएका छौँ। र हामी चाहिँ अहिले पनि प्रतिबद्ध छौँ कि पब्लिकको सर्भिस चाहिँ हामीले राम्रो ढङ्गले दिनुपर्छ भन्ने कुरामा पूर्व तयारी साथ र मानसिक रूपमा हामी चाहिँ भोलि कुनै विपद पर्दा त्यो जनताको साथमा हामी छौँ भन्ने कुरा मनैदेखिबाट हामीले गरेका छौँ। हाम्रा साधनहरू पनि औषधि बोक्नलाई मेरो आफ्नै गाडीले हिजो गएर औषधि लिएर आयो कोरोना हस्पिटलमा चाहिने, त्यहाँ चाहिने अत्यावश्यक सामानहरू हामीले चाहिँ मगाएको थियौँ, ती चिजहरू लिएर आयो। अर्को हाम्रो पिकअप छ, त्यसलाई पनि बिरामीहरूलाई आवश्यक पर्यो भने बोक्ने भनेर यो प्रचार भन्नभन्दा पनि आफ्नो भित्रको व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। अहिले प्रचार धेरै हुने गरेका छ, तर मैले प्रचार भन्दा पनि हामी व्यवस्थापनमा आफ्नै हिसाबले खट्ने कुरा हो। अब यो स्थानीय सरकारलाई चाहिँ हामी सबै व्यवस्थापन हामीले नगरी सुख छैन। यहाँ निर्देशन धेरै ठाउँमा भए पनि यसको अन्तिम टुङ्गो लगाउने अथवा यसको व्यवस्थापन गर्ने, पैसाले त व्यवस्थापन हुँदैन नारायणजी। त्यहाँ त अहिले भर्खरै पैसा भएर पनि अक्सिजन आउँदैन, अहिले भर्खरै पैसा भएर बेड पनि आउँदैन, अहिले भर्खरै पैसा भएर चाहिँ तपाईँको औषधि पनि आउँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ त्यो पूर्व तयारी कसैलाई भनेर भन्ने भन्दा पनि हामी आफ्नै ढङ्गले पूर्व तयारी गरेका छौँ। हामी फोटो खिचाएर ल त्यहाँ निरीक्षण गरियो अथवा यति ल्याइयो उति ल्याइयो भन्ने कुरा चाहिँ गाउँपालिकाले गरेको छैन। हामी आफ्नै ढङ्गले व्यवस्थापन गरेका छौँ। अब निर्देशन दिने धेरै ठाउँ छन्, सिसिएमसीले निर्देशन दिन्छ, नेपाल सरकारले दिन्छ, प्रदेश सरकारले दिन्छ, विभिन्न चाहिँ निकायले निर्देशन दिन्छन्, तर त्यो इम्प्लिमेन्ट गर्ने निकाय गाउँपालिका हो। र मैले भनेको पनि छु, हाम्रो प्रतिबद्धता पनि छ, हामी चाहिँ गाउँपालिका त्यसमा प्रतिबद्ध छौँ। कसैले स्रोत पनि यति स्रोत खर्च गर भनेर अहिले दिएको पनि छैन, र पनि गाउँपालिकाले बरु विकास चाहिँ 2 वर्षपछि होला, तर जनताको चाहिँ मानव स्वास्थ्यमा हामीले खेलबाड गर्नुहुन्न। यो बेला जनतालाई बचाउने कुरा ठुलो हो भन्ने सङ्कल्प गाउँपालिकाले गरेको छ, हाम्रो प्रतिनिधिको टिमले गरेको छ र हामी त्यसमा चिन्तित छौँ। कोही मान्छे कहीँ बिरामी छ, उहाँहरूको चाहिँ स्वाब परीक्षण गर्ने कुरा, स्वाब सङ्कलनको विषय, हामी त्यो कुरामा पनि अहिले लागिरहेका छौँ। अब फेरि पनि कतिपय ठाउँहरूमा देखिएको जुन लक्षण देखिएका बिरामीहरू भर्ना गरिएछ, तिनीहरूको कन्ट्याक्ट ट्रेसिङको कुरा हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई गर्नु भनिएको छ। अब यो एउटा जोखिमको अवस्था हुँदाहुँदै पनि स्वास्थ्यकर्मी साथीहरूले पनि तनमन दिएर यसमा काम गर्नुभएको छ र हामी एउटा मिलेर यो महामारीलाई जित्नको लागि, यो महामारीबाट, यो सङ्कटबाट पार लाउनको लागि हामी संवेदनशील छौँ। दिनरात हामी यसैमा चिन्तन मनन गरेर अहिले पनि खटिरहेका छौँ।
हो, पक्कै पनि गरे झैँ गर्नका लागि फोटो खिच्ने अथवा त्यसलाई चाहिँ एउटा पब्लिसिटीको कुनै एउटा मिडिया चाहिँ युज गर्ने तर काम चाहिँ नगर्ने जुन परिपाटी छ यसलाई पनि यहाँले सङ्केत गर्नुभएको छ। हजुरहरूले वास्तवमै काम गर्नुभएको छ र यो गरेको काम चाहिँ अरू गाउँपालिकाहरूले पनि नक्कल गर्न सकुन् अथवा यो गाउँपालिकाबाट सिक्न सकुन् भनेर मैले नै यहाँलाई खास आजको यो कार्यक्रममा चाहिँ मैले नै सहभागी बनाएँ। यो लामो समयदेखि तपाईँसँग इन्डिभिजुअलले पनि मेरो सम्पर्क थिएन, तर काहीँ काहीँ सुन्दा अथवा तपाईँहरूको जुन म्यानेजमेन्ट छ यो कोरोना नियन्त्रणका लागि अब यो चाहिँ प्रशंसनीय भएकै कारणले अरू धेरै जिल्लामा हामीलाई सुन्ने भएको कारणले पनि उहाँहरूले पनि जानिराख्नुहोस् र त्यो काम चाहिँ सिक्न सक्नुहोस् भन्नका लागि पनि मैले तपाईँसँग कुराकानी गर्ने योजना बनाएको थिएँ।
हजुर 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 हजुर
राजुजी, जस्तो अहिलेको जुन यो कोरोना नियन्त्रणको अब यसभन्दा अगाडिको अवस्थामा के थियो भने बाहिरबाट आउने मान्छेहरू चाहिँ सरासर घरमा नगएर स्थानीय तहले अथवा कुनै पनि एउटा निकायले चाहिँ सुरुमा क्वारेन्टिनमा पुर्याउँथ्यो, 14 दिन राख्थ्यो, त्यसपछि परीक्षण गर्थ्यो, नेगेटिभ भएपछि मात्रै घरमा पठाउँथ्यो। त्यस कारणले कम्युनिटीमा अलिकति कम गएको थियो कोरोना। अहिले चाहिँ त्यसो भएको छैन, सरासर घरमा आउने, बस्ने, लक्षण देखिसकेपछि मात्रै चेक गर्ने र अलिकति अन्तिम अवस्था भएपछि मात्रै हस्पिटलाइज हुने खालको स्थिति छ।
हजुर।
यो दर चाहिँ अलिकति बढी छ। महाशिलाले यो विषयमा चाहिँ कसरी काम गरिरहेको छ?
अब यसलाई हामीले कस्तो समस्या तपाईँले भने जस्तै समस्या पनि छ। अब मान्छे विदेशबाट आउने मान्छेको हामीले चाहिँ कन्ट्याक्ट उनीहरूको गर्ने, उनीहरूलाई चाहिँ ल है भनेर भन्ने, त्यहाँको स्वास्थ्य कर्मी, त्यहाँको टोल छिमेक जनप्रतिनिधि सबैले गर्ने अवस्था अलि सजिलो छ। अब तपाईँको उदाहरणको लागि कोही मान्छे चाहिँ बुटवल गयो, त्यो अब 2 दिनमा फर्केर आयो होइन, उसले म बुटवल गएर आएँ म क्वारेन्टाइन बस्नुपर्छ भन्ने चाहिँ छैन। मैले यो तपाईँहरूको रेडियो मार्फत पनि मैले भन्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले भनेको पनि छु होइन। अब यो अहिले के हो भन्दा भिडभाड गर्ने कुरा र जो मान्छे बाहिर जानुहुन्छ उहाँहरू सचेतका साथ अब गएर आउनु पर्यो र म यहाँ गएको थिएँ भनेर उहाँहरूले 10 दिन WHO को मापदण्ड नेपाल सरकारले बनाएको चाहिँ नीति अनुरूप घर बस्नु पर्यो। परिवारका सदस्यहरूले पनि त्यो कुरा बुझ्न जरुरी छ। हामीले भनेका छौँ, त्यही कुरो भनेका छौँ, तर मान्छेले त्यसलाई लागू गरेका छैन। उसले लुकेर त्यो नियम उल्लङ्घन गर्दाखेरि ज्यानै जानेसम्मका घटना हुन सक्छन्, उसले दुःख पाउनु त स्वाभाविकै भयो। यो हामीले भनेका छौँ। अहिले पनि अब मान्नुहोस् यहाँ चाहिँ हामीले निषेधाज्ञा जस्तै यहाँ चाहिँ ओहोरदोहोर गर्ने गाडीहरू दिने सेवाहरू सबै हामीले चाहिँ रोकेका छौँ यो एक हप्ता भनेर। तर अब त्यो नियम अब जनताले हिजो के थियो भन्दा एक वर्ष पहिला कोरोनाको विषयमा सबै कुरा थाहा थिएन। अब यो सर्ने भनेको एउटा व्यक्तिदेखि अर्को व्यक्तिसँग यो चाहिँ नछोई सर्दैन, यो छोइने मात्रै होइन, यसको चाहिँ भनौँ श्वास प्रश्वासदेखि लिएर अरू कारणले सर्छ, यसले फोक्सोलाई असर गर्छ र हाम्रो नियमित आहार विहार र त्यसपछि तपाईँको अब एउटा व्यक्तिबाट अर्को व्यक्तिमा लसपस त्यो मुख्य चाहिँ यो भिडभाडको कारणले हुन्छ। घरमा पनि मैले चाहिँ यो कुरा ख्याल गर्नुपर्छ भन्ने कुरा सबै सन्देश अहिले पुगेको छ। यो लागू गर्ने कुरा चाहिँ जनताबाट समुदायबाट नगर्ने हो भने यो सम्भव छैन। तर हामीले टोल विकासलाई त्यो कुरा भनेका छौँ, महिला स्वयंसेविकालाई त्यो कुरा भनेका छौँ, स्वास्थ्य कर्मीलाई भनेका छौँ, सुरक्षाकर्मीलाई भनेका छौँ, हामी जनप्रतिनिधि आफूले पनि त्यो अहिले पनि भनेका छौँ। कतिपय यो विवाह समारोह आदि इत्यादिले गर्दाखेरि समुदाय स्तरमा यो चाहिँ केही केही ठाउँहरूमा देखिएको छ, यो बाहिरबाटै आएको छ। यसलाई हामीले चाहिँ अब विधिवत रूपमा यसको कन्ट्याक्ट ट्रेसिङ फेरि पनि गर्दैछौँ हामीले र यसलाई चाहिँ नियन्त्रण गर्ने विधि भनेको रोगी मान्छे को को हो भनेर पहिचान गरेर उनीहरूलाई आइसोलेट गर्ने कुरा, आइसोलेसनमा राख्ने कुरै चाहिँ महत्त्वपूर्ण हो। यो विधि त हामी सबैले बुझेका छौँ। त्यही भएर त्यही काममा चाहिँ अहिले पनि हामी खटिरहेका छौँ र अब फेरि 2 दिनपछि कतिपय कन्ट्याक्ट ट्रेसिङ गरेर स्वाब लिने योजनामा गाउँपालिका छ, हामी आफैले चाहिँ लिने र त्यो एन्टिजन परीक्षणको लागि हामीसँग किट थोरै भएको हुनाले स्वाब सङ्कलनै गर्नुपर्ने बाध्यता छ र हामीले त्यही गर्ने भनेर भनेका छौँ र स्वास्थ्य शाखालाई त्यो निर्देशन हामीले गरिरहेका छौँ।
जस्तो कतिपय अवस्थामा चाहिँ, कतिपय अवस्थामा होइन, धेरै अवस्थामा चाहिँ यो मानिसको शैक्षिक स्थिति अथवा उनीहरूको चाहिँ चेतना स्तर पनि हुन्छ। जस्तो धेरै मान्छेहरूले अलिकति हेलचेक्री जान्दा जान्दै पनि हेलचेक्री गर्ने, अब अथवा हात धुन, आफ्नो हात आफैले सफा गर्नका लागि पनि त्यो अलिकति ध्यान नदिने, मास्क लगाउन ध्यान नदिने, अनि त्यसपछि अलिकति भिडभाडमा जाने अथवा मान्छे नै जम्मा गरेर अझ गाउँतिर त ल नि त ल आज बसौँ भन्ने बस्ने होइन, चौपारीहरू अब घरमा कोरोना सर्छ भनेर घरमा भिडभाड नगर्ने, बरु चौपारीतिर गएर 4-6 जना जम्मा हुने, अब यस्तो यस्तो टाइपको पनि छ।
हजुर।
अब गाउँपालिकाले पनि कति सकोस्, यसको संयन्त्र पनि ज्यादै नै ठुलो त छैन होइन। अब यो अवस्थामा चाहिँ काम गर्न कतिको कठिन छ?
कठिन छ नारायणजी है, मान्छेले चाहिँ बुझेकै मान्छेले उल्लङ्घन गरेको छ। अब मैले उल्लङ्घन गर्छु मान्नु न, मैले बुझेको छु, तपाईँले भने जस्तो सबै मापदण्ड मैले पुरा गर्दिनँ। मैबाट चाहिँ त्यो हामीले सुरुवात के छ भन्दा हामीले चाहिँ आफैबाट गर्नुपर्ने छ। यो चाहिँ हरेक टोलवासीले, समुदायका मान्छेले अब कुरा बुझ्न जरुरी छ। यो महामारी हो, यसको दबाई भनौँ निक्लिया छैन। त्यसलाई अब हामीले नै आफ्नो एन्टिबडी बनाएर यो महामारीलाई पचाउनु छ। यस्ता महामारी त हिजो 100 वर्ष पहिला पनि आए, अब त्यो बेला हामी थिएनौँ, अब अहिले हामी छौँ, यो महामारीमा हामी पऱ्यौँ भनेपछि हामीले चाहिँ यसको सिकाइ आफैले गर्नुपर्छ भन्ने कुरा आम पब्लिकमा हुन जरुरी छ। त्यो आह्वान पनि हामीले गरेका छौँ। अब तर के छ भन्दा चुनौती अब यो सबै कुरामा चाहिँ हाम्रो आहार विहार, हाम्रो चाहिँ खानपान तपाईँले अहिले नै भनिसक्नु भएको छ, हाम्रो चाहिँ बसाइ अनि हामीले गर्ने गतिविधि, यसमा सबै कुरा आइसोलेट हुन पर्यो। भनेको अब एउटादेखि अर्काको दूरी कायम गर्नु पर्यो। भौतिक दूरी कायम नभएसम्म यो कोरोना नियन्त्रण हुन्न। गत वर्ष भन्नुहुन्छ भने त हामीले चाहिँ आइसोलेसन हस्पिटलभित्रै पस्ने कुरा पनि कुस्ममा हामीले बनाएको थियौँ कि हामीले पसेनौँ। अब मैले आज गएर बिरामीसँगै कुरा गरेँ, उहाँहरूलाई के छ, सन्चो छैन बस्नुहोस्, तपाईँलाई चाहिँ अप्ठ्यारो छ भने हामीले अहिले पनि डिस्चार्ज गर्दैनौँ, नभए चाहिँ मात्रै गर्ने हो भनेर भनियो। उहाँहरू कति दिन पुग्यो भनेर सोधियो, भित्रै गएर सोधियो, बातचित भयो। हिजो त त्यो पनि गर्ने अवस्था थिएन नि नारायणजी। अहिले त मास्क लगाएपछि, सेनिटाइज दलेपछि बिरामीसँग पनि कुरा गर्न सकिन्छ, हुन्छ भन्ने छ नि त। हिजो त यो त एकदमै चाहिँ गाह्रो थियो हेर्नुहोस्। अब अहिले त के भन्दा बिरामी हाम्रा एम्बुलेन्सहरूले हिजो बोक्दैन थिए, अहिले कोभिड फ्रेन्डली बनाएपछि बार लगाएको एम्बुलेन्सको पछाडिपट्टि बिरामी राखेर अगाडि ड्राइभरले बोक्न सक्ने अवस्था बनेको छ। हामी गएर तपाईँहरू के हुनुहुन्छ भनेर सोध्ने अवस्था छ। अब यो के भन्दा अब घर परिवारले पनि यसलाई आफ्नो चाहिँ सदस्यलाई उहाँहरूले पनि यसरी राख्ने पथ परहेजमा भन्ने कुरा बुझ्न पर्यो। यो भयो भने हामीले यसलाई जित्न सक्छौँ। यही कुराको खाँचो अहिले पनि हेर्नुहोस्, मिडियाकर्मी साथीहरूले पनि सबैले भन्न पर्ने के हो भन्दा शङ्का लाग्यो जाँच्न पर्यो, जाँचेपछि 10 दिन चाहिँ ऊ पथ परहेजमा रहन पर्यो, एकदम त्यो मनोबल गिराएर होइन। एउटा यो पनि रोग हो, यो एउटा भाइरस हो, भाइरस मलाई एटेक गरेछ, मेरो एन्टिबडी भन्दा यो भाइरस एटेक गर्ने शक्ति बढी भएछ भन्ने बुझेर अगाडि बढ्न चाहिँ जरुरी छ। यो बुझ्ने र सबैले चाहिँ यसलाई आफैबाट स्वतः चाहिँ अब कुनै पनि लक्षण देखियो भने जचाउन जाने अवस्था आयो भने यो स्वतः नियन्त्रण हुन्छ भन्ने लाग्छ मलाई।
अब यो अब असार मसान्त लाग्दै गर्दा विकासका योजनाहरू फरफारक गर्ने होइन, अलिकति अलिकति यो आर्थिक हिसाबले पनि चाप हुने जस्तो महिना हुन् अब यिनी केही महिनाहरू चाहिँ।
हजुर
अब यो अवस्थामा चाहिँ एउटा भाइरसले देशलाई विश्वलाई हल्लाइरहेको छ होइन, यो स्थितिमा चाहिँ अलिकति यसभन्दा अगाडिको भन्दा पनि त्योभन्दा अगाडिको वर्ष र अहिलेलाई कम्पेयर गर्यो भने चाहिँ कस्तो महसुस हुन्छ?
हजुर। अब नारायणजी, गत वर्षको कुरा गर्दा त अब लकडाउनमा सबै काम गर्ने दक्ष ज्यामीहरू, अदक्ष ज्यामीहरू, बाहिरबाट आउने कामदारदेखि लिएर ठेकेदारसम्म सबै हिँडे गत वर्षमा होइन, त्यसले प्रभाव पार्यो। यो वर्ष हामीले चाहिँ त्यसलाई रिकभर गरेर अहिलेसम्म ल्याउँदै थियौँ। अब कतिपय योजनाहरूमा चाहिँ अब सबैलाई माया छ, परिवार घर सबैको, त्यति गर्दै गर्दा पनि केही मान्छेहरू जनशक्ति अब बाहिरबाट आएको चाहिँ बाहिर गएको छ। तर अब हामीले योजनाहरूका कामहरू चाहिँ स्टप गरेका छैनौँ है। गत वर्ष पनि महाशिलाले गरेन, कतिपय के भन्दा कोरोनामा खर्च लाग्छ, योजनाहरू चाहिँ रोक्नुपर्छ भनेर प्रशासनिक रूपमा भन्दा पनि मैले बरु अर्को वर्ष हामीले चाहिँ तिरौँला, यो चाहिँ रोक्नुहुन्न भन्दा नै गऱ्यौँ। यो वर्ष नि हाम्रो लक्ष्य त्यही हो, हामीले गर्न सकेका कामहरू अब के भन्दा यसलाई रेसिस्ट गर्दै, यो अहिलेको महामारीलाई रेसिस्ट गर्दै विकास निर्माणका कामहरू गर्न पर्ने छ। हामी त्यही लाइनमा छौँ। अहिले पनि भन्नुहुन्छ भने म आज पनि गाउँपालिका गएको थिएँ, हामीले भनेका पनि छौँ, हाम्रो आन्तरिक कामहरू चाहिँ गर्छौँ भनेर जस्तो प्राविधिक साथीहरू फिल्डमा गएर नापजाँच गरेर त्यसको बिल उठाउँदै हुनुहुन्छ, मूल्याङ्कन गर्दै हुनुहुन्छ, कतिपय अनुगमन गर्ने टिमले अनुगमन गरेका छ, कतिपय नयाँ भनौँ केन्द्र सरकारले पठाएका शिक्षाका योजनाहरूको चाहिँ तपाईँको इस्टिमेट गर्नु छ, हाम्रा कतिपय अहिले पनि टेन्डर गर्नुपर्ने योजनाहरू छन्। ती कामहरू आन्तरिक कामहरू प्राविधिक साथीहरूले गर्नुभएको छ। प्रशासनिक रूपमा त्यहाँ कार्यालयमा बसेर बिल भरपाईहरू फर्सेट गर्नुपर्ने, सम्झौता गरेको भुक्तानी दिनुपर्ने कुराहरूलाई हामीले चाहिँ मिलाएर भिडभाड नगरिकन बरु हाम्रै कार्यालयका साथीहरूले चाहिँ ब्याङ्क डिपोजिट गर्ने गरी अहिले पनि अब यो महामारीसँग रेसिस्ट गर्ने गरी काम गर्नेमा चाहिँ भनौँ त्यो सल्युसन त्यही ढङ्गले निर्देशन गरिया छ। तर अब प्रभाव त पर्ने भयो, तपाईँले भने जस्तो चाहिँ विकास निर्माणमा प्रभावै पर्दैन भन्ने कुरा चाहिँ छैन, प्रभाव पर्छ, तर यसलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ महाशिलाले यो शिक्षा लिएर गर्नुपर्छ भन्ने छ। हामीले गत वर्ष पनि हामीले चाहिँ त्यो भएको हुनाले धेरै बजेट भनौँ केन्द्रबाट आउनुपर्ने बजेट नआएर केही कुराहरू प्रशासनिक काममा समस्या रहे, तर हामीले विकासको बजेट गत वर्ष पनि दिनुपर्ने, उपभोक्ताहरूलाई दिनुपर्ने अथवा त्यो बेलाको चाहिँ ठेकदार भेन्डरहरूलाई दिनुपर्ने रकम हामीले चाहिँ बिल बमोजिमको दियौँ। यो वर्ष पनि मैले चाहिँ सबै योजनाहरूमा खर्च गर्ने पैसाहरू जुन पब्लिकमा जाने रिसोर्सलाई चाहिँ कमी गर्दैनौँ। अब हामीले चाहिँ जुन पैसा जस्तो अब अहिले तालिमका कामहरू गर्न नसकिएला, अब प्रशिक्षणका कामहरू गर्न नसकिएला, त्यस्ता पैसाहरू चाहिँ जोगाएर बरु यो महामारीमा चाहिँ खर्च गर्ने, जुन कुराहरू चाहिँ हामीले गर्न नसकिने सिप विकासका कामहरू जुन ग्यादरिङ गरेर गर्न पर्ने कामहरू छन् त्यस्ता कामहरू अहिले गर्न हामीले स्थगित गरेका हुनाले बरु त्यस्ता योजनाहरूबाट बचेको पैसाबाट हामीले यो महामारीमा खर्च गर्ने, पूर्वाधार र आम रूपमा पब्लिकमा जाने कुराहरूमा चाहिँ हामी अहिले पनि योजना रोक्दैनौँ। कति सक्छौँ भनौँ न, अरू 2 महिना बाँकी छ, 2 महिना हामीले सक्ने कामहरू गराउँछौँ, हामी त्यही लाइनमा छौँ। धेरै योजनाहरू सम्झौता भएका छन्, केही योजनाहरू एकाध बाँकी रहेछन्, तिनलाई पनि सम्झौता गर्ने र सकेसम्मको काम चाहिँ अगाडि बढाउने भन्नेमै छौँ हामी अहिलेको अवस्थामा।
जे होस्, कोरोनाको सन्तास अथवा कोरोनाको जुन जौजगी छ हैन, यसलाई पनि एक किसिमले व्यवस्थापन गर्ने र नियमित जुन गर्न सकिने कामहरू छ त्यसलाई पनि कोरोनाको बहाना का हिसाबले नलिएर कामकै हिसाबले लिएर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
राम्रो कुरा। अनि यसभन्दा अघिल्लो पटक अथवा अघिल्लो वर्ष चाहिँ सरकारले जुन फ्रन्ट लाइनरहरू स्वास्थ्य कर्मीहरू छन् उनीहरूलाई चाहिँ जोखिम भत्ता दिने भनेको थियो। धेरै स्थानीय तहहरूले चाहिँ उनीहरूलाई विभिन्न कारणहरू देखाएर जोखिम भत्ता नदिएको समाचारहरू हामीले प्राप्त गरेका थियौँ। महाशिला गाउँपालिकाले चाहिँ त्यो फ्रन्ट लाइनमा रहेर काम गर्ने स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता दियो दिएन अथवा के रह्यो?
र हामीले नारायणजी यो के छ भन्दा यो धेरै गाह्रो रहेछ यो सबै चिज होइन। अब यसमा चाहिँ तपाईँको पर्वत जिल्लामा सबभन्दा थोरै खर्च गर्ने गाउँपालिका हो हाम्रो होइन। अहिले हामीले चाहिँ मलेतो गर्दा पनि थोरै खर्चमा त्यो बेला राहतदेखि लिएर सबै गर्दा चान्चुन हाम्रो त्यही 27 लाख जति तपाईँको मान्छेलाई कुसुममा राखेर होटेलमा 35 दिनसम्म राखेको खर्च, तिनलाई ल्याएको, एम्बुलेन्स चलाएको, तपाईँको दबाई दिएको, यहाँ क्वारेन्टाइन बनाएको, तपाईँको यी भनौँ अब सबै अहिलेको कोरोना हस्पिटलका चाहिँ बेड किनेको, त्यहाँ चाहिने सामग्री किनेको सहितको हाम्रो जम्मा खर्च त्यति हो। तपाईँलाई मैले यो पनि भनौँ टेन्टेटिभ 27 लाखमा हामीले त्यो गत वर्ष गरेका थियौँ।
हजुर।
अब हामीले के हो भन्दा मैले अहिले पनि भनेको छु साथीहरूलाई, जो काम गर्नुहुन्छ उहाँहरूलाई काम गर्ने साथी असोजसम्म भदौसम्मको अवस्था भन्नुहुन्छ भने त सबै हाम्रा चाहिँ मान्छेहरूलाई कुसुममा होल्डिङ गरे हो होइन। कुसुममा ती मान्छे जाने भएपछि त गाउँमा जोखिम भत्ता दिने कि नदिने भन्ने कुरा चाहिँ रह्यो के नारायणजी।
हजुर।
कुसुममा सबै होल्डिङ क्वारेन्टाइन कुसुममा बनाएर त्यहाँ गर्दाखेरि त त्यहाँ त मान्छेहरू चाहिँ कुसुममा पुगे भनेपछि कुसुममा हामीले अलरेडी खर्च गरेका छौँ, त्यहाँ स्वास्थ्य कर्मीलाई पनि खर्च गरेका छौँ, उनीहरूको लागि बस्ने व्यवस्थै होटलमा छ। त्यस्तै हाम्रा मान्छेहरू पनि कतिपय क्वारेन्टाइनमा चाहिँ नपुगेकोलाई होटलमा राखेका छौँ। त्यो व्यवस्था थियो। हाम्रो जिल्लाको अलिक फरक पनि थियो।
त्यसले के भन्दा स्क्रिनिङ भएका जो कोरोना लाएर सन्चो भएका PCR गर्दा वा कोरोना नलागेकालाई टेस्ट गरेका मान्छे मात्र ल्याएर अनि गाउँमा होम क्वारेन्टाइनमा राखेको हेर्नुहोस्, अथवा होम क्वारेन्टाइनमा बस्ने चाहिँ ठाउँ नभएकालाई हामीले चाहिँ सामुदायिक अथवा विद्यालय सामुदायिक ठाउँमा क्वारेन्टाइनमा राखेको। त्यसो भएको हुनाले अब यो के रहेछ भन्दा अहिले चाहिँ मान्छेहरूको आफ्नो आफ्नो गुनासा होलान्, तर मैले स्वास्थ्य कर्मी साथीहरूलाई अहिले पनि त्यही भनेको छु, हामी चाहिँ जसले जोखिम मोलेको छ उनीहरूलाई भत्ता दिने कुरामा चाहिँ समस्या छैन। त्यो नेपाल सरकारले बनाएको नियम अथवा त्यसलाई कुनै बाधा व्यवधान अप्ठ्यारो कुरा चाहिँ भन्नुहोस्, हामी सपोर्ट गर्छौँ। तर सबै स्वास्थ्य कर्मी जोखिममा छन् भन्ने हिसाबले चाहिँ होइन है भनेर अहिले नै भनेको छु। जो अहिले हामीले चाहिँ सबै आइसोलेसन सेन्टरमा अथवा कोरोना अवस्था हस्पिटलमा बस्ने स्वास्थ्य कर्मी उहाँहरूलाई हामीले सपोर्ट गर्नै पर्यो होइन। त्यो चाँजो पाँजो मिलाउने साथीहरूलाई हामी सपोर्ट गर्छौँ। सबै चाहिँ वार्डमा रहेका स्वास्थ्य कर्मीलाई होइन त्यही लेभलको जुन ह्यान्डल गर्नु परेको छैन उहाँहरूलाई चाहिँ त्यो त गर्नु नपर्ला भन्ने लाग्छ मलाई अहिले पनि। जो त्यहाँ खट्नु भएको छ उहाँहरूलाई हामी जोखिम भत्ता दिन्छौँ। विगतमा पनि मैले त्यही भनेको थिएँ। र अब हामीसँग स्रोत साधन कम भएको हुनाले पनि भएको स्रोत साधनलाई बचाएर यो महासङ्कट, यो महामारीबाट जोगिन जरुरी छ। त्यो कुरा तपाईँहरूले पनि बुझिदिनु पर्यो। अब मान्छेहरूले चाहिँ भन्ने एउटा गर्ने अर्को हुन्छ होइन। यो पनि हामीले चाहिँ धेरै व्यथा छ। भित्री कुरा गर्नुहुन्छ भने अब त्यहाँ आउने सामग्रीदेखि लिएर कतिमा आउँछ, के आउँछ, यो सबै नियन्त्रण गर्नुपर्ने स्थानीय तहले हेर्नुहोस् होइन। कतिपय अप्ठ्यारो पनि छ। अब यो यस्तो बेला चाहिँ तपाईँको सामान खरिद नगर्नुहोस् भन्न पनि मिलेन, त्यसलाई नियन्त्रण पनि गर्नु पर्यो। धेरै बाधा व्यवधान पनि छन् हेर्नुहोस्। हाम्रो खरिद प्रक्रिया फेरि कतिपय झन्झटिलो पनि छ। त्यसो भएको हुनाले हामीले ती सबै कुरालाई चाहिँ हेर्दै अहिले पनि हामी चाहिँ सबै स्वास्थ्य कर्मीको मनोबल उच्च राख्न चाहन्छौँ र यो वर्ष हामीले चाहिँ जोखिम भत्ता उहाँहरूलाई चाहिँ जो खट्नुहुन्छ खटेको समय घन्टा नै लेख्नुहोस् र हामी चाहिँ दिन्छौँ भनेका छौँ। गत वर्ष पनि हामीले चाहिँ जो एकदमै खट्ने साथीहरूलाई टिएडिएको व्यवस्था गऱ्यौँ, यो वर्ष पनि त्यो व्यवस्था गर्छौँ। अब सबै स्वास्थ्य कर्मीलाई चाहिँ एकरूपता नहुन सक्छ अहिले पनि। यो कुरा तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि बुझ्न जरुरी छ।
जस कामको आधारमा जसको पर्फर्मेन्स छ, जो खटिरहेको छ, जसले दुःख पाएको छ,
हो, त्यही कुरा हो हाम्रो चाहिँ।
हो, जे होस् म स्वास्थ्य कर्मी नै हुँ भनेकै आधारमा चाहिँ भत्ता पाउनुपर्छ भन्ने त त्यो हुनु हुँदैन, त्यस्तो आशा गर्नु पनि हुँदैन।
हजुर, भन्ने कुरा भएन होइन। हजुर हजुर, त्यो कुरा हो। त्यो त उहाँहरूको ड्युटी पनि हो नि। कतिपय बिरामी फलानु ठाउँमा छ, त्यसको स्वाब सङ्कलन गर्न आऊ भनेर सूचना गर्ने त त्यो स्वास्थ्यकर्मीको काम भएन र नारायणजी, हामीले मात्रै होइन नि, कतिपय ठाउँहरूमा त उहाँहरूले पनि भन्नु पर्यो।
अफकोर्स।
त्यति भनेको भरमा चाहिँ होइन मैले त्यहाँ काम गरेँ भनेर जोखिम भत्ता माग्न चाहिँ हुँदैन भन्ने लाग्छ। जसले स्वाब सङ्कलन गर्नुहुन्छ, ल्याबमा काम गर्नुहुन्छ, कोरोना हस्पिटलमा चाहिँ ड्युटीमा खट्ने डाक्टर नर्सहरू अरू स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अथवा त्यही काममा चाहिँ पोखरा जानु पर्ला, कुसुमा जानु पर्ला, त्यहाँ चाहिँ गएर आउनु पर्ला, त्यस्ता साथीहरूलाई हामी चाहिँ हेरासमेन्ट गर्दैनौँ। तर अब तपाईँको स्वास्थ्य संस्थामै बसेर जोखिम भत्ता पाउनु पर्यो भन्ने कुरा चाहिँ त्यो अलि जायज हुन्न कि भन्ने लाग्छ है मलाई। मैले त त्यही भनेको छु साथीहरूलाई।